आदरणीय साथीहरू, सम्पूर्णमा नमस्कार छ। नयाँ वर्ष 2082 सालको पावन उपलक्ष्यमा हामी अहिले लैनचौर स्थित एनसेल टावरको पछाडि छौँ। यस बीचमा हामीले देशमा भएका विभिन्न घटनाक्रमहरूको बारेमा पनि सटिक विश्लेषण गर्ने कोसिस गरिरहेका छौँ र यो बीचमा हामी देशमा बदलिँदो नयाँ साल सँगसँगै बदलिँदो राजनीतिक परिवेश, हिजो मात्रै पूर्व राजाको सन्देश र त्यो बीचमा दलहरूको आफ्नै खालको बुझाइ र अन्तर्क्रियालाई पनि हामीले एक किसिमले समेट्ने जमर्को गरेका छौँ। साथीहरू, यस बीचमा हामी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 26को वडा कार्यालयको आसपास छौँ। यो खुल्ला मैदान जो काठमाडौँ महानगरपालिकाको सक्रियतामा यो खुला मैदान निर्माण भइसकेको अवस्था छ र यस बीचमा म तपाईँहरूलाई केही मानिसहरूसँग बदलिँदो राजनीतिक परिवेश र यसमा उहाँहरूको विचार समेटिएको सन्दर्भ पनि प्रस्तुत गर्ने कोसिस गर्दैछु। यसमा यहाँहरूले धैर्य गरिदिनुहोला र अहिले म यता लैनचौर आसपासमै छु। यस बीचमा तपाईँहरूले म केही मान्छेहरूको प्रतिक्रिया लिन जाँदैछु। यो राजा, यो आन्दोलन के के भइरहेको छ नि, तपाईँ नयाँ पुस्ताको पनि हुनुहुन्छ होइन, तपाईँलाई राजा ठिक चाहिँ राष्ट्रपति ठिक लाग्छ?
दुइटै ठिक लाग्दैन।
दुइटै ठिक लाग्छ तपाईँलाई? लाग्दैन है, दुवै ठिक लाग्दैन। गुड। तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ राजा नै ठिक लाग्छ।
राजा ठिक लाग्छ भन्नुहुन्छ। ल धन्यवाद। ल भाइ, किन राजा ठिक लाग्छ तपाईँलाई?
अब केही राजा आएपछि केही विकास गर्ला, देशको लागि केही सुधार होला,
विकास होला, सुधार होला भन्ने आश छ तपाईँलाई होइन?
त्यही आशा छ।
ल।